नमस्कार साथीहरू, टेक्निकल डिस्क्राइब च्यानलमा यहाँलाई स्वागत छ। म हुँ मोहन प्याकुरेल। आजको भिडियोमा म तपाईहरुलाई कम्प्युटरबाट इन्टरनेटमा नेपालीमा टाइप गर्ने सबैभन्दा सजिलो तरिकाको बारेमा जानकारी दिनेछु। जस्तै तपाईले फेसबुकमा, वेबसाइटमा अथवा इन्टरनेटमा नेपाली लेख्नु परेमा धेरै नेपाली युनिकोड टुल्सहरू पाउनुहुनेछ। त्यो मध्ये मलाई अहिलेसम्म सबैभन्दा सजिलो लागेको टुल्स भनेको Microsoft Indic language input tools हो। यदि तपाईलाई पिर्ती फन्टको राम्रो ज्ञान छ भने चाहिँ नेपाली ट्र्याडिसनल युनिकोड फन्टको प्रयोग गर्न सक्नुहुनेछ। अब आज म तपाईहरुलाई यो फन्ट कसरी डाउनलोड गर्ने र कसरी प्रयोग गर्ने त्यसको बारेमा जानकारी दिनेछु। यदि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि थिचिदिनुहोस्। अब सुरु गरौँ। त्यसको लागि मैले यसलाई क्लोज गरेँ। अब Microsoft Indic language input tool download गर्नको लागि सबैभन्दा पहिले कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोस्। जस्तै म यहाँ गुगल क्रोमलाई ओपन गर्नेछु र यहाँ मैले google.com राखेर इन्टर की प्रेस गर्नेछु। अब हामी यहाँबाट सर्च गरौँ, जस्तै MICROSOFT INDIC Indic language input tools भन्ने यहाँ देखिसक्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि फर्स्टमै यहाँ microsoft.com भन्ने देख्नु भएको छ, यसमै क्लिक गर्नुहोस्। अब यहाँ तपाईले डाउनलोड इन्डिक टुल्स भन्ने देख्नु भएको छ, यसलाई तलतिर स्क्रोल गर्दै जानुहोस्। त्यसपछि यहाँ इन्डिक इनपुट 3 भनेको देख्नु भएको छ, यसलाई पनि तल स्क्रोल गर्दै जानुभयो भने यहाँ तपाईले नेपाली लेखेको देख्नुहुनेछ। त्यसपछि यहाँ डाउनलोड भन्ने अप्सन छ, अर्को पनि डाउनलोड छ र अर्को पनि डाउनलोड छ। यो तिनटा मध्ये हामीले कुन डाउनलोड अप्सनको प्रयोग गर्ने त त्यसको बारेमा चर्चा गरौँ। जस्तै तपाईले यो डाउनलोडको सबैभन्दा माथि हेर्नुभयो भने यहाँ विन्डोज 8 32 बिट देख्नुभएको छ। त्यस्तै यहाँ के देख्नुभएको छ, विन्डोज 8 64 बिट देख्नुभएको छ र यहाँ भनेको हेल्प हो, हामी यसको प्रयोगै नगरौँ। जस्तै यहाँ अब विन्डोज 8 32 बिट र विन्डोज 8 64 बिट छ, हामीले कुन डाउनलोड गर्ने छ। जस्तै यहाँ तपाईले विन्डोज 8 32 बिट देख्नु भए पनि यो सबै अपरेटिङ सिस्टममा लिन्छ। जस्तै मेरो यो विन्डोज 10 अपरेटिङ सिस्टम हो, यसमा म डाउनलोड गरेर देखाउँदैछु। अब यहाँ 32 बिट भनेको छ र यहाँ 64 बिट भनेको छ। अब यो बिट भनेको चाहिँ के हो त्यो हेरौँ। जस्तो हाम्रो अपरेटिङ सिस्टमको बिट हेर्नको लागि मैले यसलाई मिनिमाइज गरेँ। त्यसपछि यहाँ this PC भन्ने देख्नुहुन्छ अथवा my computer भनेको देख्नुहुनेछ। यसलाई राइट क्लिक गर्नुहोस् र प्रपर्टिजमा क्लिक गर्नुहोस्। प्रपर्टिजमा क्लिक गरिसकेपछि यहाँ तपाईँले सिस्टम टाइपमा के देख्नुभएको छ, 64 बिट देख्नुभएको छ। त्यसो भए यो अपरेटिङ सिस्टम कति बिटको हो, 64 बिटको हो। त्यस्तै तपाईँको यहाँ बाहिर डेस्कटपमा this PC अथवा my computer छैन भने तपाईँले यहाँ क्लिक गर्नुहोस् र यहाँ डकुमेन्टमा क्लिक गर्नुहोस्। डकुमेन्टमा क्लिक गरिसकेपछि यस्तो अप्सन खुल्नेछ। त्यसपछि यहाँ तपाईँले this PC अथवा my computer देख्नुहुनेछ, यसलाई राइट क्लिक गर्नुहोस् र यहाँ प्रपर्टिजमा गएर यहाँबाट पनि यसको प्रपर्टिज हेर्न सक्नुहुनेछ। अब मैले यसलाई क्लोज गरेँ र यसलाई पनि क्लोज गरेँ। त्यसपछि मैले अघि मिनिमाइज गरेको क्रोम ब्राउजर खोल्छु। जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ नेपाली देख्नुभयो। अब मैले कति बिटको डाउनलोड गर्नुपर्ने भयो त भन्दा यहाँ विन्डोज 8 64 बिटको डाउनलोड गर्नुपर्ने भयो। त्यसो भए म के गर्छु, यहाँ क्लिक गर्छु। अब यो डाउनलोड हुन थालेको छ, यहाँ डाउनलोड कम्प्लिट हुँदैछ। अब यहाँ डाउनलोड कम्प्लिट भएको देख्नुभएको छ। त्यसपछि तपाईँले यहीँ अप एरोमा क्लिक गरेर ओपन पनि गर्न सक्नुहुनेछ अथवा यो डाउनलोड फोल्डरभित्र बस्नेछ। जस्तै म यसलाई मिनिमाइज गर्छु र अब this PC नै ओपन गरौँ। राइट क्लिक गरेर मैले ओपन गरेँ। त्यसपछि यहाँ डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ। जस्तै यहाँ डाउनलोड भन्ने फोल्डर यहाँ छ, यसमा क्लिक गर्छु। अब यहाँ तपाईँले नेपाली इन्डिक इनपुट भन्ने देखिसक्नु भएको छ। अब यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्, अर्थात् राइट क्लिक गरेर ओपन गर्नुहोस्। फेरि यसलाई पनि के गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले नेपाली इन्डिक इनपुट 3 भन्ने देख्नुभएको छ, यसलाई डबल क्लिक गर्नुहोस् अथवा राइट क्लिक गरेर ओपन गर्नुहोस्। अब नेक्स्ट गरिदिनुहोस्। त्यस्तै गरेर म जस्ट मीमै टिक लाउँछु र नेक्स्ट गर्छु र फेरि नेक्स्ट गरिदिनुहोस्। अब फेरि यसलाई के गरिदिनुहोस्, यसमा क्लिक गरिदिनुहोस्। अब यो इन्स्टलिङ हुँदैछ। अब इन्स्टल कम्प्लिट भइसकेपछि अब यसलाई क्लोज गरिदिनुहोस्। अब यहाँ तपाईँले तल हेर्नुभयो भने यहाँ के देख्नुहुनेछ, इङ्ग्लिस भनेको देख्नुहुनेछ। योभन्दा अगाडि यहाँ इङ्ग्लिस भन्ने देख्नु हुँदैन थियो। अब यहाँ इङ्ग्लिस भन्ने आइसकेको छ। यसमा क्लिक गर्नुभयो भने यहाँ के अप्सन आएको छ, एउटा इङ्ग्लिस अर्को नेपाली भन्ने आएको छ।
अब तपाईले नेपालीमा लेख्न चाहनुहुन्छ भने के गर्नु पर्यो, यो नेपालीमा क्लिक गर्नु पर्यो। त्यसपछि म तपाईलाई नेपालीमा लेखेर देखाउँदैछु। जस्तै मैले विन्डोज कीसँग आर थिचेँ र अब नोटप्याडमा लेखौँ। सरी, यहाँ नेपालीमै आइसकेछ। जस्तो मैले यसलाई पहिला इङ्ग्लिस बनाऊँ, जस्तो इङ्ग्लिस फन्टबाट मैले नोटप्याड खोल्छु, NOTPAD notepad लेखेँ र ओकेमा क्लिक गरेँ। यहाँ नोटप्याड देख्नुभएको छ। अब तपाईले नेपालीमा लेख्नु पर्यो भने के गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो, त्यसपछि नेपाली फन्ट छान्नु पर्यो। अब म यहाँ मेरै नाम लेख्न जाँदैछु। जस्तै मेरो नाम मोहन हो भनेर लेख्नु पर्यो भने, अब मेरो लेख्नु पर्यो भने एमइआरओ मेरो हुन्छ। त्यसकारण मैले के गरेँ, याम हाने। याम हाने बित्तिकै के भएको छ, यहाँ मबाट आउने सबै कुराहरू देखाइदिएको छ। जस्तै म लेख्नु पर्यो भने एमए लेख्नुपर्छ अरे, मा लेख्नु पर्यो भने एमए, मी लेख्नु पर्यो भने एमआई, अब अर्को मी लेख्नु पर्यो भने एमई, यसरी यहाँ सबै देखाइदिने पनि गर्छ, जसले गर्दा तपाईलाई लेख्न अझ सजिलो हुन्छ। यो भनेको हामीले रोमनमै लेख्ने हो। जस्तै याम मैले लेखेँ, अब आफै एमइआरओ मेरो लेखेँ मैले, के भयो, मेरो भयो यहाँ। अब नाम लेख्नु पर्यो भने एनएएएम नाम भनेर लेखेँ। त्यसै गरी मोहन लेख्नु पर्यो भने MOHAN Mohan HO हो। यसरी के भएको छ, मेरो नाम मोहन हो भनेर लेखिएको छ। यसरी हामी सजिलैसँग माइक्रोसफ्ट इन्डिक ल्याङ्ग्वेज इनपुट टुल्सको प्रयोग गरेर लेख्न सक्छौँ। त्यस्तै अब तपाईलाई प्रीति फन्टको ज्ञान छ भने चाहिँ नेपाली ट्रेडिसनल युनिकोड फन्टको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई क्लोज गर्नेछु र अब म Nepali traditional Unicode font download गर्न जाँदैछु। त्यसको लागि मैले के गरेँ, फेरि गुगल क्रोमलाई नै ओपन गर्नेछु। जस्तै राइट क्लिक गरेर मैले ओपन गरेँ। त्यसपछि यहाँ google.com राखौँ, सरी यहाँ नेपालीमै भइरहेको रहेछ। म यसलाई अब यहाँ नेपाली फन्टमा क्लिक गरेर के गर्छु, यहाँ क्लिक गरेर इङ्ग्लिस फन्ट बनाउँछु। अब म यहाँ के गर्छु, google.com टाइप गर्छु र किबोर्डमा भएको इन्टर की प्रेस गर्छु। त्यसपछि मैले Nepali traditional Unicode font download गर्दैछु। त्यसकारण मैले के लेखेँ, नेपाली ट्रेडिसनल। यहाँ लेख्ने बित्तिकै तपाईँले नेपाली ट्रेडिसनल युनिकोड भनेको देख्नुभएको छ, यसमै क्लिक गरिदिनुहोस्। अब यहाँ कुनै एउटा छान्नुहोस्। जस्तै म चाहिँ यसमा क्लिक गरेँ। ल ठिकै छ, अब हामी यहाँ आइपुगेछौँ। अब ट्रेडिसनल फन्ट डाउनलोड गर्नको लागि यहाँ ट्रेडिसनल भन्ने देख्नु भएको छ, यसमा क्लिक गरेर यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा यहाँ क्लिक गरिदिनु होला। अब ट्रेडिसनल नेपाली युनिकोड प्राप्त गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै के भएको छ, त्यो फन्ट पनि यहाँ डाउनलोड भइसकेको छ। अब तपाईँले गुगल क्रोम चलाउँदै हुनुहुन्छ भने चाहिँ यहीँ देख्नुहुन्छ। अब कुनै अरू वेब ब्राउजर चलाउँदै हुनुहुन्छ भने चाहिँ के गर्नुहोस्, यसलाई मिनिमाइज गर्नुहोस्। त्यसपछि दिस पिसीमा जानुहोस्, त्यस्तै अब डाउनलोडभित्र जानुहोस् र डाउनलोडभित्र पनि के छ, ट्रेडिसनल किबोर्ड लेआउट भन्ने अप्सन छ। अब यसमा क्लिक गर्नुहोस् र यसलाई पनि डबल क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि यहाँ सेटअप भन्ने अप्सन देख्नुहुन्छ, सेटअप भन्ने अप्सनलाई डबल क्लिक गर्नुहोस् र तपाईँले यहाँ यस्तो देख्नुहुनेछ। अब त्यसपछि के गरिदिनुहोस्, रनमा क्लिक गरिदिनुहोस्। अब यहाँ इन्स्टल हुँदैछ। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यहाँ तल इन्स्टल भइरहेको देख्नुभएको छ। म अब यहाँ क्लिक गर्छु, यसलाई पनि यसमा क्लिक गरिदिनुहोस्। अब फेरि यहाँ टास्क बारमा केही देखिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ के भनेको छ, इन्स्टलेसन कम्प्लिट भनिसकेको छ। अब यसलाई के गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। अब तपाईँले यहाँ थिच्नुभयो भने के देख्नुहुनेछ, अर्को नेपाली ट्रेडिसनल किबोर्ड लेआउट पनि देख्नुभएको छ। अब तपाईँलाई कुन फन्ट सजिलो हुन्छ त्यही फन्ट प्रयोग गर्नुहोस्। जस्तै तपाईँलाई प्रीति फन्ट सम्बन्धी ज्ञान छ भने चाहिँ तपाईँले नेपाली ट्रेडिसनल किबोर्ड लेआउट प्रयोग गर्नुहोस् र रोमन फन्टमा लेख्न चाहनुहुन्छ भने चाहिँ नेपाली इन्डिक इनपुट 3 भन्नेमा क्लिक गर्नुहोस् र इङ्ग्लिस फन्टमा लेख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। अथवा तपाईँलाई यहाँ गएर चेन्ज गर्न के असजिलो लाग्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दा किबोर्डमा रहेको सिफ्टसँग अल्ट दबाउनुहोस्, के हुन्छ यो चेन्ज हुँदै जानेछ। जस्तै अहिले के भयो, नेपाली फन्टमा गयो। जस्तै फेरि सिफ्टसँग अल्ट मैले दबाएँ, के भयो, इङ्ग्लिस फन्टमा आयो। सिफ्टसँग अल्ट दबाउँदा के हुन्छ, नेपाली फन्ट र इङ्ग्लिस फन्टमा चेन्ज हुनेछ। अब तपाईँले यो फन्टको प्रयोग गरेर इन्टरनेटमा मजाले लेख्न सक्नुहुनेछ। जस्तै म यहीँ गुगल क्रोमलाई ओपन गर्छु। गुगल क्रोमलाई ओपन गरिसकेपछि मैले प्लस ट्याबमा क्लिक गरेँ। त्यसपछि यहाँ google.com हाने, सरी नेपालीमै छ, मैले इङ्ग्लिस बनाएँ र google.com राखेँ। google.com राखेपछि तपाईँले के गर्नुहोस्, नेपाली फन्ट बनाउनको लागि यहाँ जानुहोस् र यहाँ क्लिक गर्नुहोस्, अर्थात् किबोर्डमा भएको सिफ्टसँग अल्ट की दबाउनुहोस्, के हुन्छ, आफै नेपाली फन्ट यहाँ चेन्ज भएको देख्नुभएको छ। अब त्यसपछि यहाँ केही कुराहरू लेख्नु पर्यो भने जस्तै म कसरी भनेर लेख्छु, के ए क एसएआरआई कसरी भनेर लेख्छु। अब यसरी हामी सजिलैसँग लेख्न सक्छौँ। मलाई चाहिँ पृथ्वी फन्टको केही ज्ञान भएको कारणले म चाहिँ नेपाली युनिकोड ट्रेडिसनलकै प्रयोग गर्छु। आजलाई यति नै। यदि तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि दबाइदिनुहोस्, जसले गर्दा आगामी दिनमा आउने मेरो भिडियोहरू तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। धन्यवाद।